रोटरी क्लब अफ सुरुङ्गाले स्थापना दिवसको अवसर पारेर पत्रकार मोहन काजी न्यौपानेलाई सम्मान तथा पुरस्कृत गरेको छ। रोटरी क्लब सुरुङ्गाले आज शनिबार कन्काई स्थित सुरुङ्गामा सातौं स्थापना दिवसको अवसर पारेर पत्रकार काजीलाई पुरस्कृत गरेको हो। स्वर्गीय हेमकला टीकाराम निरौला रोटरी वर्ष उत्कृष्ट पत्रकारिता पुरस्कारबाट पत्रकार काजी पुरस्कृत भएका हुन्। रोटरियन तथा सञ्चारकर्मी राम निरौलासहित परिवारले स्थापना गरेको उक्त पुरस्कारको राशि 15,055 रुपियाँ रहेको छ। रोटरी क्लब अफ सुरुङ्गाका अध्यक्ष शिवकुमार कणेलको अध्यक्षतामा भएको स्थापना दिवस तथा पुरस्कार वितरण कार्यक्रममा कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र कुमार पोखरेलको प्रमुख आतिथ्य रहेको थियो। पुरस्कार वितरण कार्यक्रममा दाता परिवारका तर्फबाट संरक्षक टीकाराम निरौला, राम निरौला, शान्ता निरौला, रामका छोराछोरी सार्थक र समृद्धि निरौला लगायतको उपस्थिति रहेको थियो।
हरेक दुःखमा साथ दिने एउटा संस्था हो र कन्काई नगरपालिकासँग रोटरीको अत्यन्त जन्मकालदेखि नै अत्यन्त अन्योन्याश्रित सम्बन्ध रहेको छ। आज कन्काईका बिरामीहरूले
हामीले सम्मान गर्ने अवसर पायौँ र 2 वर्ष बित्दै गर्दा यो तेस्रो वर्षको सम्मान हामी अघि बढाउँदैछौँ र बितेका 2 वर्ष मैले बुवा आमाको साथमा यो पत्रकारिता पुरस्कार वितरण गरेको थिएँ र दुःख भन्नुपर्छ, हामी दुःखमा छौँ। अहिले यो क्षणमा हामीले हाम्रो जन्मदाता आमालाई गुमाउन पुगेका छौँ र अघिल्लो वर्ष 2 वर्षमा आमा सँगसँगै यो कार्यक्रममा थियौँ भने आज बुवाको साथमा रहेका छौँ। जे भए पनि उहाँले देखाएको बाटोमा हामी सधैँ अघि बढ्ने एउटा दृढ सङ्कल्पका साथ अघि बढेका छौँ।
अग्रज आदरणीय मोहन सर, यस संस्थाका चार्टर प्रेसिडेन्टज्यू, मेरा धरोहर रोटरी क्लबका पूर्व अध्यक्ष एवं अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधि सबै साथीहरू।
कार्यक्रममा कन्काई नगर प्रमुख पोखरेल, उपप्रमुख Asha Sharma Siwakoti, Rotary district assistant governor Sandeep Dipu Chapagain, सम्मानित पत्रकार काजी लगायतले शुभकामना मन्तव्य राखेका थिए। स्वागत रोटरीका पूर्व अध्यक्ष खेमप्रसाद परसाईले गरेको कार्यक्रममा औचित्यमाथि प्रकाश संस्थापक अध्यक्ष एलपी उप्रेतीले पारेका थिए। पत्रकार पुरस्कारको सहजीकरण दाता परिवारका तर्फबाट राम निरौलाले प्रश्न पारेको कार्यक्रममा रोटरीका पूर्व अध्यक्ष तथा पुरस्कार छनौट समितिका टीका प्रसाद कटेलले सम्मानपत्र वाचन गरेका थिए। कार्यक्रममा रोटरीका पूर्व अध्यक्ष कुमारमणि पोखरेल, सुशील कुमार श्रेष्ठ उक्त पुरस्कारबाट यसअघि सम्मानित तीर्थ खरेल लगायतको आतिथ्य रहेको थियो।